हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा योन्जन च्यानलमा पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी बुढा पनि मन्दिर जान लागेको छौँ है। अनि मेरो भ्लग स्टार्ट गर्ने ठाउँ चाहिँ यहीँ हो साथीहरू, जहिले पनि यहीँबाट स्टार्ट हुन्छ होइन। इन गर्ने बेलामा चाहिँ थाहै बिर्सिँदा चाहिँ इन नै हुँदैन है।
ठिक छ।
ल फेरि भेटौँला है साथीहरू। हामी चाहिँ वज्रयोगिनी मन्दिरतिर लागेको सानो वज्रयोगिनी मन्दिर जान लागेको। अस्ति साल नदी बेलामा जान सकेन नि, त्यही भएर आज चाहिँ दर्शन गर्न जान लागेको छौँ साथीहरू। हामी त आधा घन्टा 30-35 मिनटमा आइपुग्ने रहेछ है। साँखु आइपुग्यो साथीहरू, साँखुतिर आइपुग्यो साथीहरू। हामी त साँखु बजार आइपुग्यो। बस्दै बस्दै यताबाट जाने होला है
यताबाट किन जानु छ? है,
साथीहरू। साँखुको बजार हजुर,
पुरानो बजार होइन सानो।
साँखुको बजारबाट हामी भित्र छिर्यौँ। यहाँ चाहिँ अब वज्रयोगिनी जाने हो। वज्रयोगिनी 2 किलोमिटर रहेछ। रमाइलो लाग्छ मलाई। त्यहाँबाट उहाँबाट पहिले हिँडेर जाने, यहाँबाट हिँडेर जानु पऱ्यो भने
तल यो लाइनबाट डाँडा सर ठिक न।
चाहिँ सर्टकट बाटो, यो चाहिँ बाइकवाला बाटो, हिँडेर जानु पऱ्यो भने त्यहाँबाट भरे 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 जानु। साथीहरू मन्दिर आइपुग्यो। बाइक त्यतै राख्ने होला है। पूजाको सामान लिएको। बाँदर कति धेरै डर लाग्यो खोज्न आयो भने भनेर। पूजा गरेर हिँड्दै हुनुहुन्छ। कति धेरै बाँदर रहेछ क्या, बिचरा माया पनि लाग्ने है। यताबाट हो र बाटो, रङबाट आएछ नि त, रङबाट आएछ नि। ए यहाँभित्रहरू चाहिँ आयो त। बुढोलाई भोक लागेर खानेकुरा हेरिहाल्नुभयो। यहाँ होटल रहेछ, फेरि हेर्नुहुँदैछ भोक लागेर।
दर्शन गरेर
मन्दिर चाहिँ तल वज्रयोगिनी माताको मन्दिर। के को बोट रहेछ, अमिरको बोट जस्तो छ, बन्द रहेछ है।
हो।
कति बजी कति टाइम लाग्छ भन्ने थियो
1 बजे खोल्ने होला।
माताको मन्दिर,
कति बजे खोल्छ हाम्रो यहाँ?
वज्रयोगिनी माताको मन्दिर। यहाँबाट चाहिँ हिँडेर आउने बाटो, हिँडेर आयो भने यताबाट आउने। हामी पहिला आउँदा यताबाट हिँडेर आउँथ्यौँ।
यहाँ त बन्द रहेछ, माथि चढाउनु मिल्छ नि होइन?
साथीहरू दर्शन गरियो। भित्र चाहिँ फोटो भिडियोहरू बनाउनु मिल्दैन अरे, त्यही भएर बाहिरबाट दर्शन गऱ्यौँ है। वज्रयोगिनी माताको दर्शन गरेर फर्किँदै कसो फेरि खाना भगवान्लाई खाना चढाउने बेलामा ठ्याक्कै आइपुगेछ। अनि
नजिक भयो।
तर माथि त दर्शन गर्नु त पायो, माथि दर्शन गर्नु पायो त राम्रोसँग।
सन्तोषी सदस्य कि असन्तोषमा आयो।
यहाँ अरूकोमा ऐना हेऱ्यो भनिरहेको थियो है, आफ्नोमा त झन् पुरा अँगालो मारिरहेको रहेछ। ल रिल्याक्स गरेर यहाँ फोटो भिडियो बनायो भनेर
मर्सल ल्याएर आउँ कि आयो?
भिडियो बनाउनु भन्नु त बिर्सेछु है। के खाने हो र? ल साथीहरू मन्दिरमा बाँदरलाई नि दियो, बाँदरलाई दियो केरा दिँदा चाहिँ भिडियो बनाउनु बिर्सेछ। यहाँ फेरि बुढोलाई एक राउन्ड घुम्नु पर्ने, बाँदरहरूलाई केरा दिएको छ, कसले खानु पायो कसले खानु पाएन। साथीहरू भिडियो बनाउनु बिर्सेछ है। ए खोसा खोस ठुलोले सानोले बुढोले यसो भिडियो बनाइदिनु पनि बिर्सिन्छ। अपलोड छ भने होइन कहाँदेखि जाने हो? जाउँ
खानेकुरा पनि पाउँछ पाउँदैन।
खानेकुरा त पसल भइहाल्ला नि बाटोमा।
मणिचुरमा त खाना लिएर जानुपर्छ भने नि उसले रविले।
ए नभए आज के भयो त व्रत,
रिसोर्ट कहाँ देखायो होला रिसोर्ट?
बाटोतिर त होला नि अब। तर अस्ति हामी जाँदा चाहिँ उतापट्टिबाट पऱ्यो, अनि यो चाहिँ यतापट्टिबाट पऱ्यो है। अस्ति हामी जाँदा चाहिँ ऊ त्यो पारा डाँडो निकाल्यो नि त्यो डाँडो।
हामी उताबाट जानुपर्ने माथि पर छ नि, माथिबाट आएर अफरोड छ, त्यहाँबाट फेरि गागलफेदीसम्म फेरि अफरोड छ, ऊ के अरे कागेश्वरीसम्म। यो अहिले त मणिचुर किन जाने भने थाहा छ, भर्खर गयो नि त, उनीहरू त गएछ अनि हामी त अन्त
अनि ल जाउँ ल साथीहरू, मणिचुर जाने पो प्लान भयो यहाँ आएर। यहाँ खासै यो बज्रयोगिनी दर्शन गर्ने भनेर आएको, अब यहाँबाट अब जोडेको होला। ल लाग्यो है।
तिमी भ्लगर भने नि त, भ्लगरले गर्ने काम हो नि त।
भ्लगरको बुढोलाई गाह्रो छ, भ्लगरको बुढोलाई गाह्रो छ। ल साथीहरू कहाँसम्म हुन्छ हेरौँ। साथीहरू यति चिसो माथि डाँडोमा तपाईँलाई ज्याकेट लाग्छ ठिक भयो थाहा छ? रात हुन्छ बादल लाग्यो खर्साउँछ।
बाटोहरू
भोक लाग्यो साथीहरू, केही खाएको छैन, बिहान चिया खाएँ, अमला दुइटा खायो, केही खाएको छैन। नखाएर बुढोले तिमीलाई किन भोक लाग्नु पर्ने, तिमीलाई त भोक पाए भइहाल्यो नि, मक्ख भोक कहाँ लाग्छ।
सबैजनालाई मणिचुर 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 भन्छ ल।
मेला नलागेको बेला है यो साँखुको बजार, मेला लागेको बेला त कस्तो हुन्छ यहाँ है, मेला नलागेको बेला चाहिँ
च्यास्स झोल मोमो खानु पऱ्यो आज।
चस्सो झोल मोमो अहिले नै हुन्छ र,
होइन,
चस्सो झोल मोमो खाने साथीहरू। हजुर
माथि बाटो कस्तो राम्रो बनाएको छ है अहिले।
हेरौँ यहाँ साखुको चस्सो झोल मोमो पिरो खाइयो, अब घरतिर जाने हो। मिठो भयो। तपाईँलाई मोमो कस्तो लाग्यो?
मिठो लाग्यो,
मिठो रहेछ है, चस्सो पिरो।
छोला पनि मिठो।
छोला पनि मिठो लाग्यो। मन्दिर, महादेवको मन्दिर साडी नदीको। कता नि फेरि यता चाहिँ
यहाँ
ल घर जाने भनेर भ्लग बनाएर बुढा चाहिँ जस्तो लाग्यो। बाटो राम्रो देखेको हिँड्ने, बाटो बिग्रियो कि नहिँड्ने। अहिले म उसमा पनि रिसाएर आएको मनुष्यमा भिडियो बनाउनु मन लागेन नि, नबनाएको। मणिचुरमा पनि 15 मिनट बाँकी थियो,
त्यो देखाएन त्यहाँ सुट भने शून्यमा त दुकान मान्छे नै देखेन के
अनि म त रिसाएर नि नबनाएको साथीहरू।
जङ्गल, त्यो जङ्गलको बिचमा जङ्गलमा कहाँ सुट खानु, अब हिँडेको भन्छ के भन्नु,
अब भिडियो हाल्नु कि नहाल्नु भइरहेको। 15 मिनट मात्रै हिँड्नुपर्छ भने फेरि बाइक त्यहाँ उसमा राख्नुपर्ने कि,
पर होइन
बाइक फेरि त्यहाँ ऊ रहेछ निकुञ्ज रहेछ, निकुञ्जमा चाहिँ गाडी राख्नुपर्ने बनाएन।
बाइक देखेन त्यही भएर नि भरे लास्टमा पुऱ्याइन्छ भने त बाइक फोटो निकाल्छ।
र साथीहरू मणिचुरको चाहिँ आधी भयो, काँकेर पुग्छ आधी हुन्छ होला। म आधी आधी जोडेर पुरै बनाउँछु है साथीहरू।
अब
अब त्यस्तै हो, मणिचुरको आधी भन्दा पनि पुगिसकेको छु, त्यो निकुञ्जसम्म पुगेर फर्किया हो।
यात्री हो, यात्रीले हिँडेपछि कहाँ हिँड्छ हिँड्छ
अब यतातिर लागेको साथीहरू। बाटो राम्रो देखेँ नि बुढालाई, बाटो राम्रो देखेँ कि यस्तो बाटो राम्रो
तिमी पनि फेरि फोटो खिचिहाल्नु बाटोमा।
बाटो गइसकेपछि बिग्रियो हुन्छ, फेरि फुरुक्क फर्केर आइहाल्ने हो साथीहरू। बाटो राम्रो बजार रहेछ साथीहरू सानो, अनि भिडियो बनाइहाल्यो मैले। यहाँ के हो कार्तिके, कार्तिके भन्छ, कार्तिके नगरकोट चाहिँ नगरकोटमा छ नि घाम चाहिँ नजिक हुन्छ क्या, यहीँ जस्तो क्या।
यो कति बनाएको नानी कति हाइट
हजुर छ अनि तर नजिक घाम चाहिँ यहीँ जस्तो क्या, नजिकै हुन्छ क्या। ल यो नगरकोट भ्यू टावर जाँदैछु साथीहरू। अब यहाँसम्म आएपछि भ्यू टावर जानु पऱ्यो। भ्यू टावर चाहिँ अहिलेसम्म गएको छैन, फर्स्ट टाइम जाँदैछु। देखेको थियो हो, रोकेर बस्नु चाहिँ बसेको छ हामी। भ्यू टावर नगरकोट बजार हेर्नु त,
यसो सिधा गरेपछि नगरकोट बजार त्यसै के भयो
यता चाहिँ कता भ्यू टावर यता हो। नगरकोट चाहिँ कति भन्छ होला।
भातको मुखबाङ गर्ने क्या हो? यताबाट भ्यू टावर जाँदैछ साथीहरू हामी। थकाली देखेर भात खानु मन लाग्यो। कस्तो राम्रो बनाएको छ, कस्तो राम्रो छ।
पृथ्वीनारायण शाह।
ल हामी चाहिँ के छ र यो माथि त?
हिँड्दैन
के देखेकै हिँड हिँड भनेर हुन्छ।
पहिला त पहिला नि हामी
उ यहाँ तल कफी खाएको त हो नि। यस्तो यहाँ यो चाहिँ के बनाएर छ? ए घुँडा कस्तो दुख्यो साथीहरू, एकछिन यहाँ रेस्ट गर्नु।
ए
पहिला हामी यहाँ कफी खाएको थियो। हो भने है के भयो? रेस्ट गर्दै
खुसी
खुसी खुसी खुसी।
खुसी हो।
होइन अघि त्यहाँ मणिचुरको त्यति पुगेर पनि जान्न पर्दा मन खिन्न भइरह्यो क्या।
जङ्गलमा छ
अनि जङ्गलभित्र सुन्ने पनि रहेछ, फेरि भिडियो पनि बनाइन दिक्क लागेन नि। आधी बाटो भन्दा नि
घुप्प फुलेर बसिरहेको थिएँ। जब यतातिर बाटो लागिसकेपछि त हाँस्न पो थाल्यो।
अब के ल्याउनु चलन छैन साथीहरू, यहाँ बस्ने अनि यो अघि रहेको कोक खाने हो। कोक नखाने मान्छेलाई पनि पानी बोक्नै बिर्सेछ। कोक खानु हुँदैन भन्छ, अनि कोक खाएँ।
कस्तो प्यास लाग्यो।
फरेस्ट होइन, रेन्जर फरेस्ट होइन,
के अरे टावर,
खाने ठाउँहरू पनि रहेछ। ए यहीँ भनेको जस्तो यहाँ राख्ने हो। हामीहरू चाहिँ फर्केको थियो क्या। हामी चाहिँ अब
पुरानो टावर।
भ्यू टावर जानु लाग्यो। के लाने हो खानुलाई? के लाने हो खानुलाई? ल ए साथीहरू अलिकति उहिले कुरकुरे पानी। अब हामी भ्यू टावर जाँदैछौँ। त्यो आलु सेलहरू देखेर खानु मन लाग्यो मलाई। सेल आलुहरू बनाइरहेको छ कि साथी खाजा। यो भ्यू टावर, भ्यू टावर यही हो, टाढै रहेछ नि त।
नगरकोटको पुरानो टावर,
नगरकोट भन्दा नि नेपालको हो क्या?
नगरको हो,
नगरकोटको भन्दा नि नेपालकै पुरानो टावर हो क्या?
नेपालकै पुरानो टावर।
कस्तो घुँडा दुख्यो।
2027 सालमा बनाएको।
2027 सालमा
कति वर्ष भएछ त? 50, 4, 54, 35 वर्ष त मलाई थाहा छ भने। सर्वे डिपार्टमेन्ट
श्री 5 महाराज सरकार विक्रम साहब 29औँ जन्म, ए 29औँ जन्मोत्सवको उपलक्ष्यमा बनाएको रहेछ नि त।
श्री 5को सरकार नापी विभाग 2027 सालमा बनाएको।
नगरकोटको भ्यू टावर, तर चढ्न सकेन, आँट आएन चढ्नलाई। त्यसो भनेको भए त केही अग्लो त होइन, ठाडै भएको भएर है।
हिमाल देखेन आज है सबै।
त्यो भाइहरूलाई त डर लागिरहेछ। यस्तो भएछ नि कपाल खुइलेको जस्तो। त्यसो हुनुको कारण पनि छुट्टै रिजन छ। अब अफिसर अनुसार नरिसाउ है, म यस्तो खाँदैछु। अनु र अपुचा नरिसाउ नि फेरि यो खायो भनेर। करेन्ट खाँदै साथीहरू खोलिदिनु त। साथीहरू म चाहिँ अब यहाँ आउनु, म यहाँ टावर चढ्दैछु है, टावर चढ्न लागेको छु। हजुर भिडियो बनाइदिनु, यहाँ म टावर चढ्छु, मेरो भिडियो बनाइदिनु भनेको कि।
चढ्नु पऱ्यो कि साथीहरू, यस्तो सिधा छ, सक्दै सक्दैन होला है। ट्राई मार्नु पऱ्यो क्या है, ट्राई मार्छु है त। साथीहरू म टावर चढ्दैछु है,
ल पूर्ण कुमारी तामाङ टावर चढ्दैछ है।
कतिसम्म चढ्न सक्छु थाहा छैन।
चल चल बुढी, अझै माथि चढ त, अझै एक स्टेप, अझै अझै एक स्टेप।
ल अब यति हो। साथीहरू हामी त यहाँ नगरकोटको भ्यू टावर पनि घुम्यो है, बस्यो, खायो, टिकटक बनायो, स्लो मोसन बनायो, भिडियो बनायो, फोटो खिच्यो, सेल्फी हान्यो। अनि त्यहाँपछि अब चाहिँ खुसी हुँदै अब घरतिर लाग्यो है साथीहरू।
खुसी भयो, आयो।
यहाँ भ्यू टावर यो
नयाँ नयाँ नयाँ
के त छुटेन नि है। ल साथीहरू के कस्तो भयो भिडियो चाहिँ है। अब सायद अब यहाँबाट त एकैचोटि घरमा पुगेर इन्ड हुन्छ होला भिडियो। अब बाटोमा केही देख्यो भने बनाइहाल्ने होइन भने अब यहाँ भिडियो सायद यति नै होला, इन्ड गर्ने होला।
को पुग्यो?
ल साथीहरू यहाँ
सुन्दै जाने
अब हामी चाहिँ यता के अरे साँखुबाट आएको, अब भक्तपुरको बाटो जाने विचार गऱ्यौँ, त्यताबाट नजिक पर्छ अरे।
एक राउन्ड लाउने
अनि एउटा सेल पनि पाक्ने भयो होइन बुढो।
ठ्याक्कै।
अब यताबाट जाने